वाइड बडी जहाजमा अरबौं घोटाला गर्ने, जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर पैसा असुल्ने, टेरामक्सदेखि सुरक्षित मुद्रणसम्म, बाल मन्दिरदेखि टिकापुरसम्म, करछलीदेखि मनी लन्ड्रिङसम्मका काण्ड नै काण्डले पुरिएका पात्रहरू यतै कतै हुनुहुन्छ होला। खोतल्दै जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि।
दर्शक महानुभावहरू, के राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछाने यही भनेकै कारण जेल बसिरहनु परेको छ त? हो, तपाईँहरू भरममा नपर्नुहोस्। भ्रष्टाचारीहरूलाई जेल हाल्छु, देशलाई बनाउँछु, युवाहरूलाई स्वदेशमै ल्याउँछु भन्ने विभिन्न रवि लामिछानेका योजनाहरू थिए, तर ती योजनाहरू अहिले भ्रष्टाचारीहरूले दर्शक महानुभावहरू निकै मिले महत्त्व गरेर उनलाई जेलमा कोचिरहेका छन्। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? विभिन्न काण्डहरूमा उनले भ्रष्टाचार गरेका भ्रष्टाचारी बुढा दाँत झरेका नेताहरूलाई जेल हाल्छु भनेपछि यति बेला दर्शक महानुभावहरू उनी विरुद्ध सत्ता शक्ति भ्रष्टाचारीहरू सबै लागिरहेका छन्। के साथमा हुनुहुन्छ तपाईँ रवि लामिछानेको? यदि हो भने यस I am with Rabi Lamichhane भन्न नभुल्नुहोला। दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि तपाईँहरूमाझ मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खबरबारे लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि आज पनि किन सुनवाई स्थगित भयो त? आखिर रवि लामिछानेलाई नै के यो सिङ्गो देश लागेको छ त उनी विरुद्ध भ्रष्टाचारको बिचौलियाको? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? रवि लामिछाने विरुद्ध यसरी राज्य सत्ता लागेको छ कि दर्शक महानुभावहरू यो इतिहासमै देखिएको थिएन। हो दर्शक महानुभावहरू, आज पनि रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि आज सुनवाई नहुने भएको छ। कारण भने निकै डरलाग्दो देखिएको छ। मङ्गलबारको सुनवाईपछि न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले बुधबारका लागि निवेदनलाई निरन्तरता सुनवाई गर्ने भनी हेर्दा हेर्दैमा राखेको थियो। तर दर्शक महानुभावहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई गैरकानुनी रूपमा थुना राखिएको दाबीसहित परेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि आज सुनवाई हुन नसक्ने भएको हो। मङ्गलबारको सुनवाईपछि न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले बुधबारका लागि निवेदनलाई निरन्तरता सुनवाई गर्ने भनी हेर्दाहेर्दैमा राखेको थियो। तर आज सर्वोच्च अदालत प्रशासनले नै निवेदनको सुनवाई स्थगित भएको भनी पेशी सूची प्रकाशित गरेको छ। रवि लामिछानेको निवेदन सुनवाई गर्ने इजलासमा रहेका न्यायाधीश डाक्टर नकुल सुवेदी संवैधानिक इजलासमा छन् भने अर्का न्यायाधीश बालकृष्ण ढकाल छुट्टै इजलासमा परेका छन्। सर्वोच्च अदालत प्रशासनले त्यो निवेदनमाथि कहिले सुनवाई हुने हो भन्ने अर्को पेशी मिति तोकेको छैन। दर्शक महानुभावहरू, यो अचम्मको दृश्य यति बेला देखिएको छ। रवि लामिछानेका समर्थकहरू चिन्तित छन्। रवि लामिछानेलाई अब जेलमै सडाउने हो त, उनले न्याय पाउँदैनन्, उनको फैसला हुँदैन भन्ने विभिन्न टीका टिप्पणी समेत भइराखेका छन्। यद्यपि देशको न्यायालयप्रति धेरैजनाहरूले दर्शक महानुभावहरू आश गरेका छन्। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा टुङ्गिएला भनेर आश पनि गरेका छन्। 24 घण्टाभित्र हेर्नुपर्ने यस्तो मुद्दालाई किन बारम्बार लड्कारिरहेको छ भनेर पनि प्रश्नहरू ठाउँ ठाउँमा उठ्ने गरेका छन्। दर्शक महानुभावहरू, बन्दी प्रत्यक्षीकरण जस्तो मुद्दाको सुनवाई 24 घण्टाभित्रमा हुनुपर्ने विश्वव्यापी मान्यता छ। तर रवि लामिछानेको हकमा भने 32-33 दिनसम्ममा पनि बन्दी प्रत्यक्षीकरण मुद्दा 5वटा पेशीमा समेत सुनवाई हुन नसकेको हो। कस्तो न्यायालय हो भनेर यति बेला प्रश्न हेरिएको छ, उठेको छ। रिट परेको 24 घण्टाभित्र हेर्नुपर्ने, तर विगत 6-7 पटकसम्म महिनौ हेर्न नमिल्ने भएर सुनवाई हुन नसकेको रवि लामिछानेको अनौठो बन्दी प्रत्यक्षीकरणको रिट आज पनि दर्शक महानुभावहरू स्थगित भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। बन्दी प्रत्यक्षीकरण दर्शक महानुभावहरू तपाईँहरूलाई थाहा होस् कि यो 24 घण्टाभित्र हेरिनुपर्ने र छिनोफानो गरिनुपर्ने कुरा हो। तर रवि लामिछानेको हकमा आज 33 दिनभन्दा बढी भइसकेको छ, त्यो पनि आज पनि हेर्न नमिल्ने भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? सुनवाई हुने छैन, रवि लामिछानेको पक्षमा के होला? तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यता भने ऊर्जा मन्त्री दीपक खड्कालाई नहटाए देश डुब्ने, जनआन्दोलन अन्तिम उपाय देखिएको महावीर पुनले घोषणा गरेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले ऊर्जा मन्त्री दीपक खड्काको राजीनामा माग गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले ऊर्जा मन्त्री दीपक खड्कालाई नहटाए देश डुब्ने बताउँदै जनआन्दोलन अन्तिम उपाय देखिएको जिकिर गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काका कारण दिउँसै अँध्यारो भएको भन्दै वृहत जनआन्दोलन गरेर उनलाई हटाउनु पर्ने पुनको जिकिर रहेको छ। ऊर्जा मन्त्री जस्तो दिउँसै रात पार्ने पापीलाई संयुक्त वृहत जनआन्दोलन गरेर नहटाउने हो भने देश डुब्नेछ, महावीर पुनले लेखेका छन्। त्यस्तो दृष्ट व्यक्तिलाई हटाउने काङ्ग्रेस पार्टीले अथवा प्रधानमन्त्रीले हो, तर उनीहरूले हटाउने छाँटकाँट देखिएन। वृहत जनआन्दोलन अन्तिम उपाय देखियो, फेसबुकमा महावीर पुनले लेखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अधिकांश उनको यो पोस्टमा म तयार छु आन्दोलनको लागि कि वारपार भन्ने लेखिएका छन्। हो नि, अब सडकमा जाउन त हामी उहिलेदेखि नै सडकमा छौँ भनेर कतिपयले बताएका छन्। यसैबीच दाई सबैले न्यायलाई खेदेर चुनावमा मासु भात रौसीको जोहो गर्दैछन्, I'm with Mahavir Pun and Rabi Lamichhane भनेर कतिपयले लेखेका छन् भने दर्शक महानुभावहरू, अब थालानी गर्नुपर्दछ। लौजा दाई रिस उठेछ ठोक्ने हो अब भनेर कतिपयले लेखेका छन्। दर्शक महानुभावहरू, देशमा कुनै राम्रो नेताकै बारेमा पनि कोही लेख्यो र बोल्यो भने दर्शक महानुभावहरू, जनता यति आक्रोशित भएका छन् कि यति बेला ती नेताहरूलाई काँचै खाउला जस्तो गर्छन्। तपाईँहरूले यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओलीले धोका दिन्छन् भनेर नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले केपी शर्मा ओलीलाई छोड्न शेरबहादुर देउवालाई चर्को दबाव दिएका छन्। तर यता ओली छोड्न देउवालाई निकै धेरै समस्या रहेको बताइएको छ। काङ्ग्रेसलाई रुवाउँदै नेकपा एमाले कन्त बिजोगको चल्ला समीकरण हो त भन्ने प्रश्न पनि उठेको छ। सत्तामै रहेर नेपाली काङ्ग्रेस र एमाले एक अर्कामा तालमेल मिलाउन सकिरहेका छैनन्। पार्टीगत रूपमा यी दलका नेताहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोपमै उत्रिँदा सत्ता ढल्ने पक्षमा भने उनीहरू छैनन्। तर सरकारको समीक्षा काङ्ग्रेसमा अलग अलग ढङ्गले भइरहेको यही अवस्थाका कारण फलत न त सरकारको काम गर्न सक्ने न त निकास निस्किने अवस्था दुवै बन्न सकिरहेको छैन। यसैबीच अवस्था कस्तोसम्म छ भने महामन्त्री गगन थापा त उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमै उपस्थित हुन छाडेका छन् भने सरकारको नीति तथा कार्यक्रममा समेत उनले कुनै धारा राखेका छैनन्। त्यस्तै डाक्टर शेखर कोइराला पक्ष समेत सरकारलाई प्रश्न गर्ने अग्रस्थानमा रहँदा ऊर्जा राज्यमन्त्रीबाट कान्छाराम तामाङको बर्खास्तिर मोहन बस्नेतमाथिको मुद्दाले संस्थापन पक्ष समेत असन्तुष्ट देखिएको छ। जुहा सोडिम सहकारी ठगी प्रकरणमा पक्राउ परेकी सांसद माया राई संसदीय समितिको बैठकमै रोएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी नेपाली काङ्ग्रेसलाई रुवाउन मिल्छ भन्दै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चर्को छोड्नको लागि शेरबहादुर देउवालाई चर्को दबाब दिएका छन्। यता भने दर्शक महानुभावहरू, गभर्नर अड्काउने ओलीको प्रयास निर्थक भएको छ। विश्व पौडेल गभर्नर बनेपछि यति बेला काङ्ग्रेसको एकपछि अर्को जित हुँदै गएको छ या केपी शर्मा ओलीको रणनीति हो, त्यो हेर्न बाँकी छ। अन्तत लामो रस्साकसीपछि राष्ट्र बैङ्कले 18औं गभर्नर पाएको छ।